र आज म मेरो यो शिक्षाभित्र पस्दैछु अनि जुन चाहिँ मैले बोल्न लागेको कुरा चाहिँ आज पवित्र आत्माको कुरालाई चर्चा गर्न लागेको छु। पवित्र आत्मा हरेक व्यक्तिलाई थाहा छ, तर पवित्र आत्माको शक्ति नबुझ्दाखेरि, पवित्र आत्मालाई नचिन्दाखेरि मान्छेले पाउनुपर्ने त्यो सामर्थ, मान्छेले पाउनुपर्ने त्यो शक्ति, मान्छेले पाउनुपर्ने त्यो भरपुरीका कुराहरू मान्छेले पाइराखेको छैन। तर आजको साँझदेखि म एउटा सिरिजलाई सुरु गर्दैछु पवित्र आत्माको कुरालाई। र आज हामी जसै पवित्र आत्माको कुरालाई हामी हेर्न थाल्छौँ, त्यति बेला मात्रै हामी पवित्र आत्माले गर्ने कुरालाई हामी बुझ्छौँ। तर धेरै मान्छेको जीवनमा म के कुरा देखिरहेको छु भने, इभन आज म प्रार्थना गर्दै थिएँ अनि म यहाँनिर आउने व्यक्तिहरूको निम्ति सोचिराखेका थिएँ। यहाँ आउने हरेक व्यक्तिको जीवनमा म देखिराखेको छु, मान्छे हिलिङ डेलिभरेन्स पनि भूतै बोकेर आइराखेको छ। यहाँनिर अलिकति आराधना कराए भूतै कराउँदैछ। हरेक जीवनको त्यो भूत आत्मा, प्रेत आत्मा कराइराखेको छ। अस्तिको हप्ता यहाँनिर सन्डेमा यहाँनिर बाहिर मैले यहाँ याद गरिराखेको थिएँ, कतिजना आराधना हुँदाखेरि भाग्दै थियो। अनि त्यो आराधना गर्दा भाग्दै गर्दा भूतात्मा हो, त्यो चाहिँ मान्छे होइन। अनि त्यो भूतात्मा कराउँदै गरेको कुरालाई सुनिराखेको थिएँ, मलाई पोल्दैछ। अनि पवित्र आत्माको उपस्थितिमा चाहिँ जीवन छ, पवित्र आत्माको उपस्थितिमा चाहिँ शक्ति छ, पवित्र आत्माको उपस्थितिमा चाहिँ सामर्थ छ, पवित्र आत्माको उपस्थितिमा मात्रै भूतहरू निस्केर जाँदछ। आमेन, आमेन, आमेन। धेरै जस्तो हाम्रो जीवनमा नि हामी सङ्गति सेलाइराखेको छ। यदि पवित्र आत्माले आज तपाईँले चिन्नु भएन, बुझ्नु भएन भनेदेखिलाई नि पवित्र आत्माको शक्तिले गर्ने कामहरूदेखि मान्छे वञ्चित हुन्छ। जुन चाहिँ एडभान्टेज चर्चलाई प्रभुले दिनुभएको कुरा चाहिँ के हो भनेदेखिलाई येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा 30 वर्षसम्म रहनुभयो। अनि उहाँले 3 वर्षको मिनिस्ट्रीमा सिकाइकन जानुभएको कुरा चाहिँ यो हो। प्रेरितको 2 अध्यायमा येशू ख्रीष्ट स्वर्गीय जानुभयो अनि उहाँले भन्नुभयो, यहाँबाट तिमीहरू कहीँ पनि नजाऊ, म प्रतिज्ञाको पवित्र आत्मा म तिमीमाथि पठाउँछु। अनि प्रेरित 1:8 यो कुरा भन्छ, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, यहूदियामा, सामरियामा अनि जगतको अन्तसम्म मेरो गवाही हुन्छौ। अनि येशू ख्रीष्टले भन्नुभयो मात्रै होइन, तर येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँको प्रतिज्ञालाई उहाँले पुरा गर्नुभयो। उहाँ प्रतिज्ञा गर्ने मात्र प्रभु हुनुहुन्न, उहाँले फल्स एसुरेन्स दिनुहुन्न, उहाँ मान्छे हुनुहुन्न, उहाँ शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले जे कुरा प्रतिज्ञा गर्नुभयो उहाँले दिइसकेको छ। अनि त्यो पवित्र प्रतिज्ञाको पवित्र आत्मा चाहिँ प्रेरितको 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई यस पृथ्वीमा आइसक्यो। अनि जब प्रतिज्ञाको पवित्र आत्मा आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आए अप्पर रुममा, त्यति बेला नै पृथ्वीको एउटा इतिहास बदल्यो। बग्दो गरेको हावामा नि एउटा शक्ति घोलिन थाल्यो। त्यति बेला अन्धकारको राज्य काम्न थाल्यो। त्यति बेला भूतहरू चिच्याउन थाल्यो। लेखेको छैन, म किन भन्दैछु, दुष्ट डराउने चाहिँ पवित्र आत्मासँग मात्रै हो। दुष्ट तपाईँको नामसँग डराउँदैन, दुष्ट तपाईँको जातसँग डराउँदैन, दुष्ट तपाईँको नि क्वालिफिकेसनसँग डराउँदैन। दुष्टले तपाईँको जीवनमा के छ त्यसको वास्तै छैन। तर भूत आत्मा डराउने चाहिँ एउटै कुरा मात्रै छ, त्यो चाहिँ हो पवित्र आत्मा। म जीवनमा धेरैचोटि नि पवित्र आत्माको चर्चा गर्दै गर्दाखेरि नि भूतहरू निस्केर गएको देख्छु। पवित्र आत्माको चर्चा गर्दैखेरि नि मान्छेले कान थुनेको देखेको छु। अनि त्यो कानलाई यसो हटाउँदाखेरि नि के देखेको छु भन्दाखेरि पवित्र आत्माको आवाज सुन्नु नचाहेको। को हो त्यो आत्मा? त्यो आत्मा चाहिँ भूत आत्मा। किन भन्दाखेरि भूत आत्मा चाहिँ डराउँछ। जब पवित्र आत्मा यस पृथ्वीमा आयो नि आजभन्दा 2000 वर्ष अगाडि, त्यो अन्धकारको राज्य चाहिँ हल्लियो, अन्धकारको राज्य चाहिँ हल्लियो। अनि मानिसहरू चाहिँ नि पवित्र आत्माले भरे 120 जना। अनि उनीहरूले भाषामा बोल्न थाले, अन्य भाषामा बोल्न थाले। अनि उनीहरूको अन्य भाषा मात्र बोल्ने मात्र कुरा होइन, तर उनीहरूले अन्य भाषा बोल्दै गर्दाखेरि मानिसहरू येशू ख्रीष्टमा फर्केर आए। पवित्र आत्माको शक्तिशाली कुरा चाहिँ के हो भनेदेखिलाई अधर्मदेखि जीवनमा सारा लिएर आउनु हो। पवित्र आत्माले जब बोल्न थाल्छ त्यति बेला नि कन्फ्युजनमा बसेका मान्छेले जीवनमा पाउन थाल्छ, सत्य कुरालाई बुझ्न थाल्छ, बन्धनमा परेका मान्छेहरू चाहिँ स्वतन्त्र हुन थाल्छ। पवित्र आत्माले जब काम गर्छ नि कन्भिन्स नभएका मान्छे छ नि सजिलो प्रकारले कन्भिन्स हुन थाल्दछ। किन? पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दैछ छोरीहरू? हामी खचाखच छौँ, ध्यान दिएर सुन्नुहोस्। र आजदेखि म पवित्र आत्माको चर्चालाई गर्दैछु।
जसै यो पवित्र आत्मालाई तपाईँले बुझ्नुभयो भनेदेखिलाई भूत बोकेर हिँड्नु पर्दैन। जुन दिन त्यो पवित्र आत्मा तपाईँले बोकेर हिँड्नुहुन्छ, वाउ, त्यो जीवन चाहिँ शक्तिशाली हुन्छ। त्यो जीवनले चाहिँ प्रभाव लिएर आउन थाल्छ। त्यो जीवनबाट त्यो रोगीहरू निको हुन थाल्छ। त्यो जीवनबाट चाहिँ बन्धनमा परेका मान्छेहरू चाहिँ स्वतन्त्र हुन थाल्छ। किनभनेदेखिलाई त्यो मानिसभित्र चाहिँ पवित्र आत्मा बोकेको छ। प्रेरितको 5 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि पत्रुस जब हिँडे नि पत्रुसको छायाले नि भूत लागेका मानिसहरू निको हुँदै थिए। पत्रुसको छायाले नि रोगीहरू निको हुँदै थियो, भूतहरू निक्लिँदै थियो। किनभनेदेखिलाई नि त्यो मान्छेको छाया होइन, तर त्यो मान्छेभित्र चाहिँ पवित्र आत्माले भरेको छ। त्यो मान्छेभित्र चाहिँ पवित्र आत्माको शक्तिले भरेको छ। त्यसको छाया नै पर्दाखेरि भूतहरू निस्केर जान्छ। करार आमेन भन्नुहोस् न हौ। आमेन। किन त्यो आत्मा चाहिँ त्यतिको शक्तिशाली छ। आज म चर्चा गर्दैछु पवित्र आत्माको। त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मा। परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। त्रिएक, ट्रायुन गड पनि भन्छ। तीन व्यक्ति एक ईश्वर, तीन व्यक्ति एक ईश्वर। सुन्नुहोस् है, तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई कन्फ्युज नहुनुहोस्। एउटै परमेश्वर हुनुहुन्छ भने बाइबलले भन्छ परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। आमेन। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। करार आमेन भन्नुहोस् न हौ। सिक्नुहोस् है, जबसम्म तपाईँले बोल्न जान्नुहुन्न तपाईँको जीवनमा नै नि भूतहरू निस्किँदैन। जबसम्म बोल्नुहुन्न त्यतिखेर पवित्र आत्माको नि पवित्र आत्माले शक्तिलाई घोषणा गर्दै गर्दाखेरि, कराउँदै गर्दाखेरि यो हावामा भएका बन्धनहरू भाँचिन थाल्छ। यो हावामा भएको भूत आत्माहरू निस्केर जाँदै गरेको हुन्छ। यो हावामा भएको रोगहरू निस्केर जाँदै गरेको छ। यो हावामा भएको सङ्क्रमणका आत्माहरू नि नाश हुँदै गरेको हुन्छ। आमेन, आमेन। तर परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, एउटा परमेश्वर, एउटा परमेश्वर। तर पिता, पुत्र, पवित्र आत्मा भनिकन चर्चा गर्दैछु। बाइबलले के भन्छ भनेदेखिलाई व्यवस्था चारको छले, चारको, ए, छको चारले, व्यवस्था छको चारले नि यसरी भन्छ, ए इजरायल सुन, हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। यशायाह 44:6 यसरी भन्छ, इजरायलका महाराजा उदार सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। परमेश्वर एउटै हुनुहुन्छ। अब यसलाई कसरी बुझाउँछु भन्दाखेरि म सिलमानस एउटै हुँ, तर म तीनवटा कुराले बनेको छु, शरीर, प्राण अनि आत्माले। म भित्र पनि मान्छे, म भित्र पनि आत्मा छ। यहाँनिर के छ भनेदेखिलाई नि परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ अनि उहाँ अरू कुनै परमेश्वर छैन। तर परमेश्वरको तीनवटा स्वरूपलाई हामी हेरिराखेका छौँ। अनि उहाँ पिता हुनुहुन्छ, उहाँ पुत्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएका हौँ। आमेन, आमेन। हाम्रो आदरणीय पास्टरहरूले आशीर्वाद दिँदैन के छ, परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको सङ्गति, पवित्र आत्माको सहभागिता मण्डलीसँग सदा सर्वदा बनिरहनु। किन भनेको यो आशिष? किनभने त्रिएक परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। उहाँ परमेश्वर चाहिँ पिता परमेश्वर हुनुहुन्छ। पहिलो कुरालाई हामी हेर्दैछौँ। पहिलो कोरिन्थी 8:6 यसरी भन्छ, तर हाम्रो निम्ति एउटै परमेश्वर पिता हुनुहुन्छ। यहाँनिर नि पिता परमेश्वरको कुरा गर्दैछ, जसबाट सबै थोक हुन आए, उहाँ नै हाम्रो जिउँदछौँ। अब हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आएको, जसद्वारा हामी जिउँछौँ। एफिसी 6:4 पनि भन्छ, हामी सबैको एउटै परमेश्वर पिता, हामी सबैको एउटै परमेश्वर पिता। म टाइम छैन, म सरसर रफ्ता लिन्छु। अब पुत्र परमेश्वरको कुरा गर्दैछु। यूहन्ना 10:30 भन्छ, पिता र म एकै हौँ। थुमाले उहाँले भने, हे मेरो प्रभु र मेरो परमेश्वर। यूहन्ना 20:28 हिब्रू 1:8 यसो भन्छ, पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सर्वदाको निम्ति रहन्छ, न्यायको राजदण्ड तपाईँको राजदण्ड हो। फिलिपी 2:9 पढ्ने समय छैन, फिलिपी 2:10 अनि 11 पनि पुत्रको विषयमा चर्चा गर्दछ। अब बाइबलले के कुराको पनि चर्चा गर्छ भनेदेखिलाई नि बाइबलले पवित्र आत्माको चर्चा गर्छ। आमेन, आमेन। बाइबलभरि पवित्र आत्माको चर्चा गरेको छ, तर एक दुईवटा कुरा नि म यहाँ प्रेरित 5 अध्यायको 3 अनि 4 पढ्दैछु। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि के तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? र तिमीले मानिसलाई होइनौ तर परमेश्वरलाई नै ढाँटेका छौ। पवित्र आत्माको विषयमा यहाँनिर पत्रुसले भन्दैछ, कसरी ढाँट्न आयो हननिया? यहाँनिर पहिलो कोरिन्थी 3:17 पनि यही कुरा भन्दछ। अनि पवित्र आत्माको विषयमा बाइबलले यो कुरा पनि भन्छ, पवित्र आत्माको विषयमा बोलेको, एगेन्स्टमा बोलेको कुरा या पवित्र आत्मालाई दोष लगाएको कुरा क्षमा छैन भनेको पनि बाइबलले भन्दछ। म रफ्तार लिँदैछु। मर्कुसको किताब त्यसको 3 अध्यायको 28 अनि 29 भन्छ, साँच्चै म तिमीलाई भन्दैछु, मानिसको सबै पाप ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहरिन्छ। यो खतरा कुरा छ। पवित्र आत्माको मान्छे खिल्ली गर्नेलाई क्षमा छैन भने बाइबलले भन्छ। लुका 12:10 पनि यसरी भन्छ, हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुन्छ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन, क्षमा हुँदैन भनेको छ। सो बाइबलमा यहाँनिर नि पवित्र आत्माको चर्चालाई गरेको छ। अनि पवित्र आत्मा किन चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ त? किन पवित्र आत्मा चाहिँ के चाहिँ गुण छ त? पवित्र आत्माले के चाहिँ गर्नुहुन्छ त? आज बाइबलले हामीलाई मजाको कुरा छ, शक्तिशाली कुरालाई म यहाँनिर पढ्न लागेको छु। मसित निकाल्नुहोस् यूहन्नाको किताब 14 अध्याय। यूहन्ना 14 अध्यायमा नि म 15 पददेखि पढ्दैछु। यूहन्ना 14 अध्यायको 15 पददेखि, तिमीले मलाई प्रेम गर्छौ र मेरो आज्ञा पालन गर्छौ। 16 पद, म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैनन्, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरूले उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। येशू ख्रीष्ट यस पृथ्वीमा जब हुनुहुन्थ्यो अनि उहाँले चेलाहरूलाई भन्नुभयो, म जानु नै तिमीहरूको निम्ति भलाइ छ, म जान्छु तिमीहरूको निम्ति सल्लाहकार या काउन्सिलरलाई पठाउँछु, सल्लाहकारको आत्मा तिमीहरूमाथि आउँछ। पवित्र आत्मा सल्लाह दिने आत्मा हुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा सल्लाह दिने आत्मा हुनुहुन्छ, काउन्सिलर। अनि उहाँ चाहिँ नि वन्डरफुल काउन्सिलर हुनुहुन्छ, मजाको काउन्सिलर, यति साह्रो राम्रो, हाम्रो जीवनलाई सल्लाह दिने, कुन बाटोमा हिँड्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, के नगर्नुपर्ने। त्यो सल्लाह चाहिँ मान्छेको सल्लाह काम लाग्दैन मेरो प्रियहरू।
तर यदि तपाईँ एउटा सल्लाहकारलाई चिन्नुहुन्छ, त्यो सल्लाहकारलाई जान्नुहुन्छ, त्यो सल्लाहकारसँग जिउनुहुन्छ,
त्यो सम्बन्धमा तपाईँ रहनुभयो भनेदेखिलाई पवित्र आत्मा चाहिँ हाम्रो निम्ति सल्लाहकार हुनुहुन्छ। आमेन, आमेन। घर बनाऊ कि नबनाऊ, प्रभुले सल्लाहकार, पवित्र आत्मा सल्लाहकार हुन्छ। अघि म यहाँ बहिनीसँग बात मार्दै थिएँ, उहाँ भन्दै कहाँ घर बनाउनु दादा? पवित्र आत्मा हो सल्लाहकार, पवित्र आत्मा हो सल्लाहकार। मान्छेले ओ अम्बल डम्बल भनेर भन्नु सक्दैन, यहाँ बनाऊ, तर पवित्र आत्माले जान्नुहुन्छ हाम्रो फ्युचरलाई। पवित्र आत्माले हाम्रो जीवनको भविष्यलाई कुरा देखेको छ। पवित्र आत्माले हाम्रो जीवनको सबै कुरालाई देखेको कारणले गर्दा उहाँले सल्लाह दिनुहुन्छ। कसलाई बिहा गर्नु, कसलाई बिहा नगर्नु मान्छेलाई सोध्नु पर्दैन, पवित्र आत्मालाई सोध्न थाल्नुहोस्। बिजनेस गर्नु नगर्नु पवित्र आत्मालाई सोध्न थाल्नुहोस्, उहाँ सल्लाहकार हुनुहुन्छ। तपाईँ अगाडि बढ्नु नबढ्नु, जानु नजानु, पवित्र आत्मालाई सल्लाह गर्न थाल्नुहोस्, उहाँ सल्लाहकार हुनुहुन्छ। म त दोमन भयो, के गरौँ गरौँ, दोमन भइकन कन्फ्युजनमा नबस्नुहोस्। तपाईँको जीवनको सल्लाहकार येशू ख्रीष्ट हुनुहुन्छ। कतिजना साथ कन्फ्युजनमा होला, म मिनिस्ट्रीमा आउँ कि नआउँ कि, म फुल टाइम मिनिस्ट्रीमा अगाडि बढौँ कि नबढौँ कि भनिकन तपाईँलाई लागिराखेको होला। म तपाईँलाई सजिलो बाटो भन्छु, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। उहाँको सल्लाहलाई सुन्नुभयो भनेदेखिलाई उहाँले ढाँट्नुहुन्न, उहाँले छल्नुहुन्न, उहाँले तपाईँको जीवनमा नि निराशा ल्याउनुहुन्न, उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ। आमेन, आमेन।
हामीले हाम्रो जीवनको एडभान्टेज पाइकन, हामीले हाम्रो जीवनमा पवित्र आत्मा पाइकन पनि हामीले नचिन्दाखेरि आज धोका भइरहेको छ, नचिन्दाखेरि मान्छे डिसिभ भइरहेको छ, नचिन्दाखेरि मान्छे अन्यलमा छ, नचिन्दाखेरि मान्छे अगाडि बढ्न सकिराखेको छैन। तर जसै पवित्र आत्मालाई हामी चिन्न थाल्छौँ, उहाँको गुणलाई, उहाँ सल्लाहकार हुनुहुन्छ। गाडी किन्नु कि नकिन्नु, ट्याक्सी नम्बर लगाउनु कि नलाउनु, ड्राइभरले बताउन सक्दैन, सल्लाहकारलाई सोध्न थाल्नुहोस्। फ्याक्ट्री खोल्नु कि नखोल्नु मान्छेलाई नसोध्नुहोस्, बिजनेसम्यानलाई गएर नसोध्नुहोस्, सल्लाहकारलाई सोध्नुहोस्। उहाँले भोलिको भविष्य दिनलाई देखेको छ। भोलिको दिन लकडाउन हुन्छ कि हुँदैन, होटल खोल्नु कि नखोल्नु मान्छेले बताउन सक्दैन, पवित्र आत्माले सल्लाह दिनुहुन्छ। आमेन, आमेन। सुन्नुहोस्, जीवनमा यति साह्रो मजाको कुरा छ। क्रिस्चियन जीवन चाहिँ कन्फ्युज भएर रोकिने जीवन नै होइन। यदि यो सल्लाहकार छ, बाइबलले भन्छ म तिम्रो निम्ति म चाहन्छु भने पिताको तर्फबाट म तिमीलाई पठाइदिन्छु, तिमीले चिन्छौ उहाँलाई, उहाँ तिमीमा तिमीसँग सदा सर्वदा रहिरहन्छ। सबै व्यक्तिले छोड्न सक्ला, सबै कुरा टलेर जाला, तर बाइबलले मिठो प्रतिज्ञा गरेको छ, उहाँ तिमीमा सधैँभरि रहिरहनुहुन्छ। यस्तो मजाको कुरा, त्यो एसुरेन्स दिने व्यक्ति कोही पनि छैन। सायद बुढीले दिनेको एसुरेन्स हराएर जान्छ होला। तिमीसँग त मनै मिलेनौ, तिमीसँग त सपनै मिलेनौ, तिमीसँग त हाम्रो विचारै मिलेनौ। हाँस्दैछ केटाहरू, लभमा धोका खाएकोहरू थुप्रो छ नि त यहाँनिर। कतिजना भइसक्यो होला छोडेकोहरू, तिमी नै हौ भनेकोहरू। धोका धोका, त्यस्तो एसुरेन्सहरू हराएर जान्छ। त्यो सबै फेक हो, हाउडे हो। तर उहाँले भन्नुहुन्छ म तिमीसँग सधैँ रहनुहुन्छ। बाइबलले यो कुरा भन्छ, स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन। उहाँ आफ्नो वचनमा स्टिक रहनुहुन्छ, ढलफल हुँदैन। बुढाबुढीको सम्बन्ध ढलफल हुन्छ, औँठी लगाएको होला, खोलेर फ्याँकेला, ल्यातिर लैजा बरु, मेरो त निकै टाइट रहेछ, खोलिँदैन। त्यही कारण 17 वर्ष भयो बिहाको, मजा लाग्छ। यसो मेरो बुढीले भाउ कुरा गर्यो मलाई, भनिदिउँ मुनु कहाँ छौ, कुनी किन के भयो। हिजो हामी प्रार्थना गरिसक्यौँ भने मेरो बुढीले भाउ कुरा भन्यो, म तिमीसँग धन्यवादी छु, तिमीले मलाई धोका दिएनौ। कुनी किन भनेको? होइन, मैले भने प्रतिज्ञा गरेको छु। सो त्यसले गर्दा देब्रे दाहिने भन्ने कुरा नै आउँदैन। कोही कोही बेला बुढीको त्यस्तो तारिफ सुन्नु पनि मजा आउँदो रहेछ। के तपाईँको आउँछ त्यस्तो तारिफ? तिम्रो चाहिँ बिहा कस्तो थियो नि भनेको छैन होला नि। ओके, अगाडि बढौँ। मेरो बुढीले भनेको कुरा मात्रै तपाईँ सुनिरहनु नि। ओके, अगाडि बढ्दैछु। उहाँ सल्लाहकार हुनुहुन्छ। अनि अघि हामीले एक दुईवटा खण्डलाई पढ्यौँ, अब यूहन्ना 14:16 पदलाई पढ्दैछु नि। बाइबलले यसरी भन्छ, म पितासँग बिन्ती गर्छु तिमीलाई अर्को सल्लाहकार दिनेछु, उहाँ तिमीहरूसँग सदा सर्वदा रहिरहन्छ। यूहन्ना 15:26 यसरी भन्छ, जब सल्लाहकार आउँछ जसलाई म पिताको तर्फबाट तिमी कहाँ पठाउनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। तपाईँ ख्रिस्टको विटनेस हुनको निम्ति चाहिँ नि तपाईँ स्पिरिट अफ ट्रुथले काम गर्दछ। आमेन, आमेन। त्यो पवित्र आत्मा चाहिँ स्पिरिट अफ ट्रुथ, सत्यको आत्मा हुनुहुन्छ। हामी नि किन चाहिँ असत्यमा मान्छे जिउँछौँ भनेदेखिलाई नि सत्यको आत्माले बास गरेन भने नि रिलेसनसिप पनि चिट गर्दै गरेको छ, ढाँट्दै गरेको छ, छल्दै गरेको छ, मनमटाउ हुँदै गरेको छ। हामी हरेक कुरामा ढाँट्न सक्छौँ, छल्न सक्छौँ, लन्ड्याउन सक्छौँ, तर सत्यको आत्मा आइसकेपछि तपाईँले झुट बोल्न पाउनुहुन्न। तिमी कहाँनिर थियौ भन्यो भने नि साथीकोमा थिएँ भन्नु सक्दैन, सत्य बोल्न मन लाग्छ होइन। एक दिन नि अमेरिकाको भिजाको लागि गएँ म, मलाई अमेरिका बोलाएको थियो, चेन्नईमा नि भयो लाइनमा इन्टरभ्यू हुँदैछ। मलाई थाहा छ म अमेरिका बोल्नु गएको हो भन्नु भन्यो भने चाहिँ मैले पाउँदिनँ भिजा। जसै म इन्टरभ्यू गर्ने ठाउँमा पुगेँ, मलाई थाहा छ उसले सोध्छ पर्पोज अफ भिजिट के हो भन्छ। मान्छे भेट्नु गएको मलाई बोलाएका दाजुले भनौँ भनेर सोचे, माइन्ड बनाइरहेको छु, ढाँटिदिन्छु भनेर। कोही बेला भिजा लाग्नु लागि अलिक यति ढाँट्दा के हुन्छ भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त। टक्क अगाडि गएँ नि, ढाँट्नै सकेन। मलाई थाहा छ त्यो लेडीले मलाई सोध्छ पर्पोज अफ भिजिट भन्छ। मैले यो कुरा भन्थेँ, म एउटा चर्चमा मलाई बोल्नु बोलाएको छ, रातो कालो अनुहार लगाएँ, मलाई थाहा भयो यो लेडीले भिसा दिँदैन मलाई, तर म ढाँट्नै सकेन। सुन्नुहोस् है, जीवनमा नि यति ढाँटिदियो भने तपाईँको काम बन्नेला जस्तो हुन्छ, तर नि शत्रुले तपाईँको जीवनलाई नाश गर्ने कोसिस गर्दछ। तर सत्यको आत्मा तपाईँको जीवनमा आउँछ नि, तपाईँले नि सत्य नि बोलि नै रहन्छ। किन भनेदेखिलाई नि जब सत्यको आत्माले स्टिफनलाई काम गर्यो, स्टिफनले सत्य बोलिराखेको छ। अब याद छ परिणाम चाहिँ ढुङ्गा खान्छ, अब परिणाम चाहिँ नि शहीद हुनुपर्छ, अब परिणाम चाहिँ नि अब डरलाग्दो कुटाइ हुनेवाला छ। तर स्टिफन डराएन। कुन कुराले? सत्यको आत्माले भरेको मान्छे हो। आमेन। दानियलको जीवनमा सत्यको आत्माले भरेको छ, त्यसले गर्दाखेरि नि उसले ढोक्नुपर्छ भन्ने कुरा ढोक्नै सकेन। भित्र सत्यको आत्माले काम गर्दैछ। भन्छ दानियल तैँले ढोक्नु हुँदैन। शद्रक मेशक अबेदनगोलाई भन्दैछ तैँले ढोक्नु हुँदैन, परिणाम यहाँ छ, आगोमा पस्नुपर्छ। दानियलको परिणाम यहाँ छ, सिंहको खोरभित्र पस्नुपर्छ। तर पनि सत्यको आत्माले जब काम गर्छ नि, मान्छे नि सत्य बोल्नु डराउँदैन। आमेन, आमेन। सत्य बोल्नु डराउँदैन। स्पिरिट अफ ट्रुथ आउँछ नि, तब मात्रै तिमी ठिकै छौ भन्दाखेरि नि त्यो मान्छेले ठिक छुइनँ भने ठिक हुन्छ। यो टाइम चाहिँ नि, यो जेनेरेसन चाहिँ कस्तो छ त? म तपाईँलाई ट्रुथ भनिदियो। प्रिटेन्ड गर्छ, प्रिटेन्ड। जो होइन ऊ हो जस्तो गर्छ। म छक्कै पर्छु। प्रिटेन्ड गर्छ, छल गर्छ, ढाँट्छ। म गफ सुन्छु मान्छेको, छक्कै पर्छु। आत्माले देखाइरहेको छ यसले यसो गरेको छ, तर बोल्डली ढाँटिरहेको छ। छलको आत्माले काम गरेको छ। याद राख्नुहोस्, तपाईँले सत्य बोल्ने मान्छे कति बेला हुन्छ भनेदेखिलाई नि, आज मेरो आमा बाउहरू, मेरो जवान पुस्ता, जब पवित्र आत्मा तपाईँको जीवनमा आउँछ नि, हस्बेन्ड वाइफको जीवनमा सम्बन्ध मिल्छ, किनभने सत्यले स्वतन्त्र ल्याएर आउँछ। सत्यले नि परिवार रेस्टोर हुन थाल्छ। सत्यका आत्माले काम गर्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ चोर हुँदैनौँ, ढाँटी हुँदैनौँ, छली हुँदैनौँ, परमेश्वरको विरुद्धका काम गर्ने मान्छे हुँदैनौँ। किनकि त्यो सत्यको आत्मा चाहिँ मान्छेले दिएको होइन, त्यो सत्यको आत्मा चाहिँ परमेश्वरबाट येशू ख्रीष्टले लिएको नाम तपाईँले मलाई दिनुहुन्छ। आमेन। सत्यको आत्मा चाहिँ मेरो निम्ति हो, तपाईँको निम्ति हो। आमेन, आमेन। रोमी 8:26। त्यसै गरी पवित्र आत्मा पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो जान्दैनौ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केर अब पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले नि हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। यदि त्यो पवित्र आत्मा हामीले लिन्छौँ नि, हाम्रो निम्ति चाहिँ स्वर्गीयमा भन्छ, प्रभु सिल्वानस तँलाई हेर्नुहोस् न, सिल्वानस बोल्दैछ, उसलाई सहायता गर्नुहोस्, यति बेला सहायता गरिदिनुहोस्। ओ प्रभु तपाईँको शक्तिले खनाइदिनुहोस् सिल्वानसलाई, सिल्वानसको जीवनमा चाहेको अभिषेक चाहेको छ, भरपुरी चाहेको छ, खोलिदिनुहोस्। मेरो निम्ति स्वर्गीयमा कोही बोल्छ, अनि को बोल्छ? पवित्र आत्मा, पवित्र आत्मा। बाइबल पढ्नुभयो? बाइबल पढ्नुभयो? बाइबल बाँडेको बाँडेको छु र बाइबल हातमा बोकेर नआउनुहोस् न, हेर्नुहोस् न यहाँनिर चाहिँ। बाइबल पढ्नुभयो? 1 2 3 पढ्नुहोस् त। पवित्र आत्मा सर्वोच्चको आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ लरतर आत्मा होइन। पवित्र आत्मा चाहिँ त्यहाँनिर नि हामीले सो मेनी टाइम्स मान्छेले नि त्यो स्वरूप भन्दाखेरि चाहिँ नि हामीले के बुझ्यौँ भनेदेखिलाई नि ढुकुर जस्तो आम्ला आटा भएर उडिरहेको। ओहो, पवित्र आत्मा त्यस्तो होइन। त्यो चाहिँ एउटा फर्म मात्रै हो। म पछाडि आउँदैछु त्यो कुरामा, हरेक फर्मको विषयमा बाइबलको चर्चा गर्छु। तर पवित्र आत्मा नि ढुकुर होइन, पवित्र आत्मा आगो होइन, पवित्र आत्मा पानी होइन, पवित्र आत्मा तेल होइन, स्वरूप चाहिँ हो। फेरि त्यो पछाडि आउँछु, म तपाईँलाई बुझाउँला। तर बाइबलले के भन्छ भनेदेखिलाई पवित्र आत्मा के हुन्छ? सर्वोच्चको आत्मा, पावर अफ the highest, सर्वोच्चको आत्मा, माथिको आत्मा हो, यस पृथ्वीको आत्मा होइन, भूत आत्मा होइन, प्रेत आत्मा होइन, बन्धनको आत्मा होइन, परमेश्वर सर्वोच्चको आत्मा। म यहाँनिर तपाईँलाई बाइबलले कहाँनिरसम्म तपाईँलाई भन्छु, लुका 1:35 स्वर्गदूतले तिनीलाई जवाब दिए, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। सर्वोच्चको शक्तिको छाया, मरियमलाई यो कुरा भन्दछ। यसकारण जो जन्मनुहुन्छ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलानेछ। सर्वोच्चको आत्माले तिमीलाई छाया पार्दाखेरि या पवित्र आत्माले तिमीलाई छाया पार्दाखेरि तिमी नजन्माउने जन्माउन थाल्छौ। तिम्रो जीवनमा नहुने घटनाहरू घट्न थाल्छ। किनभने त्यो आत्माले छुने बित्तिकै बाइबलमा अहिलेसम्म कहिले पनि कन्याले जन्माएको छैन, तर यहाँनिर आत्माले नि नजन्माउने, कन्याले नजन्माउने एक्स र why chromosomes हुनुपर्छ, तर नि नेचुरल ललाई जितिकन पवित्र आत्माले एउटा अद्भुत कामलाई गर्दै हुनुहुन्छ, अद्भुत कामलाई गर्दै हुनुहुन्छ, अद्भुत कामलाई गर्दै हुनुहुन्छ। पवित्र आत्माले अद्भुत कुरा गर्छ, जुन चाहिँ कुरा चाहिँ मेरो कल्पनादेखि, मेरो सोचाइदेखि, मेरो अनुभवदेखि, मेरो ज्ञानदेखि परेछ। किन पवित्र आत्माले चाहिँ अचम्मका कामलाई गर्छ। आमेन। अद्भुत कुरा होइन, कन्या मरियमले जन्माउँछ भन्दाखेरि अद्भुत कुरा हो। अनि सर्वोच्चको आत्माको शक्ति छाया पार्यो, अद्भुत घटना नि मान्छेको जीवनमा घट्न थाल्यो। मरियम नि कन्सिभ भए, मरियमले जन्माए पुत्र येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि। त्यही पुत्र यस पृथ्वीमा आएको कारणले गर्दाखेरि तपाईँ मैले उद्धार अनि मुक्ति पायौँ। हामी जसै हामीलाई यसमा एगेन्स्टमा छैन है, हामीलाई भन्छ अरे, लाइफमै भनिदिन्छु, हामी क्रिसमसको एगेन्स्टमा होइन हौ, क्रिसमसको डेटको एगेन्स्टको कुरा गरेको, प्रभु जन्मेको एगेन्स्टमा छैनौँ हामी। प्रभु जन्मेकै हो, पक्कै हो, हामी मान्छौँ। म सिल्वानस तामाङ मान्छु, तर म कुन चाहिँ कुरा मान्दिनँ, let me clear you, 25 तारिक चाहिँ होइन भनेको कुरा बुझ्नुभयो? क्रिसमसको एगेन्स्ट छैन। अहिले त झुटो शिक्षा आएर क्रिसमस नमान्नेहरू, ओहो प्रभु जन्मेको नमान्ने त को हो त्यो चाहिँ मूर्ख। म मान्छु नि, म मान्दिनँ डेटमा त डेट, 25 तारिकको डेट। सो जसै हिमालय चाहिँ प्रभु जन्मेको एगेन्स्टमा छैन, जसै हिमालय चाहिँ प्रभु जन्मेको कुरामा खुसी छ, हामी जन्मेको कुरामा मात्र छैन, तर म सिल्वानस तामाङ चाहिँ प्रभुको दोस्रो आगमनलाई पर्खिराखेको छु। हालेलुया! उहाँ आउँदै हुनुहुन्छ। मण्डली हामी स्वागत गर्ने निम्ति तयार हुनुपर्छ त्यो महिमाको लागि। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। आमेन। सो त्यसले गर्दाखेरि प्रभु जाने झुटो भए अरे, ओहो त्यस्तो व्याख्या चाहिँ गर्नु नदिनुहोस्, अम्बिस भनिदिनु पर्यो। पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ, त्यस कारण सत्य बोल्नु मलाई डर लागेन। कसलाई मन दुख्छ होला कि, कसलाई पिन्ची हुन्छ होला, कसले ठुस्किन्छ होला, कसले मेरो वाट्सएपमा लेख्छ अरे, म केयर गर्दिनँ त्यो कुराको, म केयर गर्दिनँ त्यो कुराको। मलाई थाहा छ मेरो येशू ख्रीष्टलाई चाहिँ भूत लागेको भने म को र सिल्वानस, मलाई दोषी हुनु चाहिँ मेरो लागि चाहिँ अनरको कुरा हो। म चाहिँ अनर फिल गर्छु, सत्यको खातिर दोषी हुनु चाहिँ मेरो लागि अनर हो। तर नि सत्य छु भनिकन नरक कुण्डमा जानु चाहिँ मेरो लागि खतरा कुरा हो। म चाहिँ त्यो चाहिँ चाहदिनँ। तेस्रो कुरामा आउँदैछ, येशू ख्रीष्टको आत्माले मात्र चाहिँ, उहाँको आत्मा चाहिँ के हो भनेदेखिलाई पवित्र आत्मा चाहिँ, पवित्र आत्माले चाहिँ हामीलाई उहाँका छोराछोरीहरू बनाउनुहुन्छ। आमेन। पवित्र आत्माले हामी परमेश्वरको छोराहरू चाहिँ हामीलाई पवित्र आत्माले बनाउनु भएको। हामीले साइनो गाँसेर भएर होइन, तर त्यो कुन चाहिँ आत्माले हामीलाई नि परमेश्वरको छोराछोरी हो भन्ने कुरा कन्फर्म गराउँछ। तपाईँले वचन सुन्दाखेरि होइन, इच एन्ड एभ्री डे तपाईँको जीवनमा दरिलो पार्नेछ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन।
रोमी 8:15, किनभने फेरिको डरमा पाल्न दासत्व आत्मा तिमीले पाएका छैनौ, तर तिमीले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब परमेश्वर अब्बा पिता भनी पुकार्छौ। यहाँ हेर्नुहोस् त, धर्मपुत्र हुने आत्मा पाएको छौ। धर्मपुत्र हुने आत्मा पाएँ मैले। म किन मेरो येशू ख्रीष्टलाई बाबु भन्छु? किन मेरो परमेश्वरसँग सम्बन्धमा म आउन सक्छु? किन चाहिँ म उहाँलाई कराउन सक्छु, ए मेरो पिता, ए मेरो आप्पा, ए मेरो बाबु, ए मेरो सृष्टिकर्ता भनिकन? कुन चाहिँ आत्माले मलाई कराउनु दिइराखेको छ? धर्मपुत्रको आत्माले, पवित्र आत्माले मेरो प्रियहरू। आमेन। पवित्र आत्मा छैन भने तपाईँ प्रार्थना गर्न सक्दैन। आज प्रार्थना गर्न किन नसकेका छ? मलाई हामीलाई अहिले लेख्दै होला युट्युबमा, युट्युब लेख्नेहरू खबरदार सुन्नुहोस् त एकछिन, मलाई प्रार्थना गरिदिनुहोस्, म प्रार्थनै गर्नु सक्दिनँ। ओहो, हुँदैन, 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 हुँदैन। जब धर्मपुत्रको आत्मा तपाईँले लिनुहुन्छ नि, तपाईँले भित्रबाट नि बाबुलाई सम्झने आत्मा दिन्छ। उठ, तेरो बाबुलाई सम्झना गर, उठ, तेरो सृष्टिकर्तासँग जोडी। आत्माले उठाउन थाल्छ, आत्माले कनेक्ट गर्न थाल्छ स्वर्गसँग। त्यसको लागि नियम छैन, त्यसको लागि कानुन छैन, त्यसको लागि केही पनि छैन, किनभने त्यो आत्माले तपाईँलाई नि स्वर्गसँग जोड्दछ। आमेन। संसारको कुराले तपाईँलाई संसारसँग जोड्छ, तर पवित्र आत्माले तपाईँलाई स्वर्गसँग जोड्छ। तपाईँ हे अब्बा पिता भनी पुकार्ने आत्मा चाहिँ नि संसारले दिएको होइन, त्यो चाहिँ नि तपाईँलाई स्वर्गीयले दिएको हो। पहिलो पत्रुस 2:9 मजाको कुरा भन्छ, राजकीय पुजारी के अरे, परमेश्वरको निजी प्रजा, उहाँको आत्माले हामीलाई बनाउनु भयो। उहाँको रगतले मेरो पापलाई धुयो। उहाँको आत्माले चाहिँ मलाई हे अब्बा भनेको पिता पुकार्ने आत्मा दिए। मेरो बाबुसँग कनेक्ट गर्यो, मेरो बाबुलाई चिनायो, मेरो बाबुको सम्झना गराउँछ त्यो आत्माले। आमेन। हजुर, यदि त्यो आत्माले काम गरेको छैन भनेदेखिलाई नि समथिङ is रङ। तपाईँसँग त्यो पवित्र आत्माले काम गरेको छैन। त्यस कारण पवित्र आत्माले भरिन जरुरी छ। आमेन। पवित्र आत्मा नि महिमाको आत्मा हो। ग्लोरी, महिमा, लास्ट डेज ग्लोरी, महिमा नि आउनेवाला छ। हामी त्यही कुरालाई पर्खिराखेका छौँ, प्रभुको महिमालाई, प्रभुको त्यो सामर्थलाई, प्रभुले ल्याउने भरपुरीको कुरालाई हामी पर्खिराखेका छौँ। तर कहिले त्यो महिमाको कुरा आउँछ? जब महिमाको आत्माले जब हामीलाई भर्न थाल्छ। Spirit of glory, spirit of glory. पहिलो पत्रुस 4:14, यदि ख्रीष्टको नाममा तिमी निन्दित भयो भने धन्यको हौ, किनभने महिमा र परमेश्वरको आत्मा तिमीमाथि रहनुहुन्छ। महिमाको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। जब महिमाको आत्मा आउँछ नि, के हुन्छ भन्नुहोस् त? महिमाको आत्माले नि परमेश्वरको प्रेजेन्समा लगिकन जान्छ। अनि त्यो महिमाको आत्मा नि प्रभुको प्रेजेन्समा एक्टिभ हुन्छ। त्यो आत्मा चाहिँ, महिमाको आत्मा चाहिँ तपाईँको मान्छे अगाडि चम्किँदा हुँदैन, डेटिङमा महिमाको आत्मा आउँदैन, पाप गर्दाखेरि, रक्सी खाँदा, ड्रग्स खाँदा, झार्दै गर्दाखेरि महिमाको आत्माले काम गर्दैन, महिमाको आत्माले झुट बोल्दाखेरि काम गर्दैन। तर महिमाको आत्मा चाहिँ कति बेला चाहिँ चम्किन्छ भनेदेखिलाई जब नि परमेश्वरको उपस्थितिमा मान्छे जाँदछ। प्रस्थानको 34 अध्यायमा नि मोशा नि जब नि सिनै पर्वतमाथि चढे नि, 40 दिन अनि 40 रात रहे, परमेश्वरको उपस्थितिमा रहे नि। बाइबलले एउटा कुरा भनेको छ, मोशाको नि बाहिरी स्वरूप नै बल्ने भयो, मोशाको अनुहार बल्ने भयो, मोशाको अनुहारमा ज्योति आयो। जब महिमा भित्र चम्किन्छ नि, त्यही महिमा चाहिँ बाहिर देखा पर्छ। त्यो महिमाले तपाईँको कालो अनुहार रङ छ भने पनि जितिदिन्छ। म जस्तो काले छ भने नि बल्ने हुन्छ है बहिनी। त्यो बल्ने चाहिँ नि कुनै फाउन्डेसनले, कुनै पनि कस्मेटिकले काम गर्दैन। फेरि दिदी बहिनीलाई लाग्छ होला ठ्यास्सै यहाँनिर अम्बिस भन्छु। अस्ति पढ्दै थिएँ एउटा, हो कि होइन, तर के जोक गरेको के हो I don't know, तर के पढ्यो भनेलाई नि एउटा बिहा चाहिँ एकै रातमा डिभोर्स भयो अरे। बेहुली चाहिँ मेकअप गरेर गोरी भएको रहेछ नि त, बिहान उठ्दा चाहिँ खासमा काली रहेछ। हाउडे हो कि के हो थाहा छैन, तर।
सुन्नुहोस् है, त्यो कुरा गरेको होइन, त्यो नि टेम्पोररी मेकअपको कुरा गरेको होइन। तपाईँको जीवनमा जे छ त्यही कुरा म गर्न चाहँदैछु। त्यो महिमा चाहिँ नि हराएर जाने महिमा होइन। त्यो महिमा चाहिँ मेकअप जस्तो होइन, ऐनाको अगाडि बसिकन नि तपाईँ जे होइन त्यही बनाएको। मोशा नि परमेश्वरको उपस्थितिमा बसेको कुरा नि कसरी प्रमाणित भयो, कसरी नि यो मान्छे प्रभुको प्रेजेन्समा नै थियो, माथि गएर डाँडामा सुतेन 40 दिन 40 रात भनिकन नि मान्छेलाई बताउनै परेन, एक्सप्लेनै गर्नु परेन। किन? मोशाको अनुहार चाहिँ बल्ने भइसकेको थियो। इजरायलीले भनेन, ओ बुढो कहाँ थियो तिमी त 40 दिन त रिट्रिट गरेर आएको क्या हो, हावा खाएर आएको भन्नै सकेन। किन यहाँ छ? उसको जीवनमा एउटा चेन्ज आउँदैछ। महिमाको परमेश्वर चम्किँदै हुनुहुन्छ। प्रस्थान 34 अध्यायको 28 देखि 29 यही कुरा छ। मैले त्यो चाहिँ प्रस्थान 34 अध्यायको 28 देखि 29 कुरा पढेको। मत्तीको 17 अध्यायको 1 देखि 3 सम्म पढ्दैछु येशू ख्रीष्टको कुरा। त्यसको 6 दिनपछि येशू पत्रुस, याकूब र तिनका भाइ यूहन्ना आफूसँग एउटा उच्च पहाडमा अलग्गै लैजानु भयो। तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो, उहाँको वस्त्र प्रकाश झैँ सेतो भए। तिनी मोशा र एलिया तिनीसँग बातचित गरिरहेका देखा परे। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्ट नि माउन्ट ट्रान्सफिगरेसनमा गयो, स्वरूप परिवर्तन हुने डाँडामा। त्यो डाँडाले स्वरूप परिवर्तन गरेको होइन है, तर त्यो डाँडामा नि उहाँ बेलुकी गइकन प्रार्थना गर्नुहुन्थ्यो। यूहन्ना, पत्रुस, अरू चेलाहरू उहाँको साथमा थिए 3जना, तर उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो नि त्यो डाँडामा। मोशा र एलिया आयो। मोशा र एलिया को भन्नुहोस् त? परमेश्वरको प्रेजेन्समा बस्ने मान्छे हो। मोशा सिनै पर्वतमा चढेको, एलिया होरेब पर्वतमा चढेको, दुईजनाले परमेश्वरसँग बात पारेका मान्छेहरू। अनि येशू ख्रीष्टसँग पनि त्यही दुईजना आउँदैछ। अनि त्यति बेला के हुँदैछ भन्नुहोस् त? येशू ख्रीष्टको स्वरूप परिवर्तन भयो। प्रभुको भित्रको महिमा नि बाहिर निस्के। पवित्र आत्माले चाहिँ तपाईँको भित्रको महिमा चाहिँ बाहिर प्रकट हुने टाइम आउँदैछ। आमेन, आमेन। चेन्ज मान्छे चाहिँ कति बेला देख्छ भनेदेखिलाई नि चेन्ज चाहिँ नि त्यो सेतो लुगा भनेको चाहिँ नि, छोरी छिटो आउनु त एन्जल छिटो, यस्तो सेतो लुगा लगाएर पवित्र भनेको होइन। छिटो छिटो यता सो मेनी टाइम चाहिँ पवित्र भनेको जस्तो सेतो बुझ्छ नि, सेतो लगाएर सेतै प्यान्ट लगाएर सेतै जुत्ता लगाएको भए नि ओभर पवित्र देख्थ्यो, अझै सेतै रिङ लगाएको भए इयररिङ, त्यस्तो पवित्र त्यो भनेको होइन। तर यो भित्रको ज्योति चाहिँ यहाँ अनुहारमा बाहिर निस्किआयो। त्यो उज्यालोले चाहिँ नि लुगा भित्रबाट पनि छेड्यो। कुरा बुझ्दै हुनुहुन्छ? यहाँनिर एक्सप्लेन गरेको कुरा छ गहिरो छ। जब भित्रबाट बाहिर निस्किन्छ नि, यो लुगाले नि तपाईँको महिमालाई रोक्न सक्दैन। यो लुगा पनि तपाईँको प्रभुको महिमाले नि ढाकिन थाल्छ। त्यसकारण त के भयो बाइबलमा याद छ? लुगा खोल्यो, रुमालहरू लगेर गयो। कसको लुगाले चाहिँ नि मान्छे जातिमा रुमालले? हजुर, गुड, पावलले। हाम्रो पावलहरूको लुगा के हुन्छ भन्नुहोस् त? हाम्रो पावल त एउटा ऊ पर रहेछ साउन्डमा। हेर्नुहोस् त, किन चाहिँ तपाईँ हाँस्दै हुनुहुन्छ, तर म सिरियस छु। त्यो लुगा नि, त्यो महिमाले नि यो लुगालाई पनि कभर गरेको छ, त्यो महिमाले यो लुगालाई पनि ढाकेको छ। किनभने त्यो महिमा नि उसको शरीरमा थियो, लुगा थियो। अनि त्यो लुगामा नि छुँदाखेरि नि त्यो महिमा जहाँ गयो नि भूतहरू निस्क्यो, रोगीहरू निको भयो। जसरी thank you. जुन दिन त्यो महिमा नि हाम्रो जीवनमा आउँदछ, त्यति बेला नि हाम्रो जीवनमा त्यो लुगाले पनि काम गर्न थाल्छ। किनभने त्यो लुगाले पनि महिमालाई कन्टेन गरेको छ, त्यो लुगाले पनि महिमालाई थामेको छ। आमेन, आमेन, आमेन। आज त्यो महिमा भित्र पस्न जरुरी छ। आमेन, आमेन। ओके, आज यति भनिकन म प्रार्थना गर्न लागेको छु। टाइम भएको छ, मङ्गन पुग्ने मान्छेहरू चाहिँ यहाँ छु। त्यसले गर्दा अघि नै मैले प्रतिज्ञा गरेको छु, भाइ म टाइममा बोल्छु, टाइममा सक्छु, म टाइममा उभिँदैछु। अब आउनुहोस्, हामी प्रार्थना गरौँ। म नेक्स्ट विक कन्टिन्यू लाँदैछु सिरिज है। एक्साइटेड? ओके, ल।